अगाडिको सुरुको आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर टाढा बस्न गाह्रो भयो, आउन छिटै बसाइ सरेर भने मैले यति लेखेर पठाएको थिएँ। त्यसपछि फेरि उहाँको मेसेज आयो, त्यसले मलाई अझै अब त्यसको रिप्लाई के दिने त होइन। अनि त्यसो गर्दा गर्दै तिनवटा भएछ, 3 लाइन। अनि मैले त्यो लास्टमा तिनटै जोडेर पठाएको थिएँ उहाँलाई। अनि भोलिपल्ट म आउँदाखेरि चाहिँ उहाँले गीत बनाएर राखिदिनु भएको रहेछ कि। अनि खासै सुरुमा चाहिँ मेरै लागि गाउन भनेर बनाइदिनु भएको थियो। अनि सुरुको त गाएँ, अनि त्यो सेकेन्ड अन्तरा गाउने बेलामा त त्यो स्वरै आएन मलाई, त्यस्तो फिल गरेर गाएँ मैले के। म त आँखाबाट आँसु नै आएको थियो है, रोकेको थिएँ म।
रोकेको थिएँ। बडो चाहिँ छ होइन। हाम्रो कार्यक्रम सञ्चालकज्यू हाँस्नुहुन्न जस्तो लागेको थियो, तिमीले हाँसाएरै छोड्यो होइन, रमाइलो भयो। जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज।
कस्ती देखिएकी छु भन रमेशमा, सिङ्गर पटरमा अलि केयरलेसमा, नुहाएकै हो स्याम्पू लगाएर केसमा, लाली गाजल पाउडर फेसमा, कस्ती देखिएकी छु भन रमेशमा।
ओ मेरी रेशमा, ओ मेरी रेशमा, उस्तै नसा फेसमा उस्तै ड्रेसमा, यति नसा हुन्न होला गाँजा चरेसमा। ओ मेरी रेशमा, उस्तै नसा फेसमा उस्तै ड्रेसमा, यति नसा हुन्न होला गाँजा चरेसमा।
मैले लान्छु भने जहाँ पनि गइन्थ्यो, घर बस्न बोर भयो हल्का फ्रेस भइन्थ्यो।
ओ मेरी रेशमा, स्विजरल्यान्ड जाने कि अमेरिका, घुम्न मन लाग्याछ भन कुन देशमा।
तिम्रो प्रेमले, तिम्रो प्रेमले।
प्रेमले तिमी नै भन्छु होइन, तर उहाँले कहिलेकाहीँ मलाई तँ चाहिँ भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ एकदमै पर्फेक्ट एउटा जोडी लिएर हामी उपस्थित भएका छौँ। उहाँ गजल गाउनुहुन्छ, गीत पनि लेख्नुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ राजसागर श्रेष्ठ। त्यसै गरी एकजना मोडल, गायिका अथवा रचनाकार अन्जु श्रेष्ठ। हामीले उहाँहरूलाई आज अनलाइन हरपलको सेटमा ल्याएका छौँ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै नमस्ते।
धन्यवाद, नमस्ते।
हजुर, तपाईँहरूको यो रियल जोडी साङ्गीतिक क्षेत्रमा पनि एकदमै उदाइरहनु भएको छ होइन राज्य?
हाम्रो कोसिस रहेको छ हाम्रो आफ्नो साङ्गीतिक क्षमताले हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई तृप्त बनाउने हाम्रो कोसिस जारी छ।
अन्जु गीत गाउनुभयो मिठो स्वरले, पछिल्लो चरणमा लेख्नु पनि भयो होइन?
हजुर, लेख्ने कोसिस गरे हो।
तपाईँले जुन गीत लेख्नुभयो नि
हजुर,
प्रेममा डुबेर होइन, निकै प्रेमको चाहिँ गहिराइमा पुगेर लेख्नु भएको जस्तो सुनिन्छ यो गीत, के हो सत्य बताइदिनुहोस् दर्शकलाई।
अब त्यो गहिराइमै सुन्नेहरूले भन्ने कुरा हो त्यो त होइन, तर मैले चाहिँ आफ्नै मनको भावना लेखेको हो, त्यो चाहिँ आफ्नै जीवनसँग मेल खान्छ।
आफ्नो जीवन कथामा आधारित गीत लेख्नुभयो भन्दा मिल्छ होइन?
मिल्छ मिल्छ।
त्यो गीतलाई तपाईँले आफ्नै हृदयको राजालाई गाउन दिनुभयो होइन?
हजुर।
तपाईँले त्यो गीत गाउनुभयो, आफ्नै जीवनसाथीले एकदमै प्रेमको गहिराइमा डुबेर लेखेको गीत गाउनुभयो, कस्तो अनुभूति भयो?
सुरुमा त अप्ठ्यारो हुँदो रहेछ, कतै बनावटी पो नहुने हो कि भनेर होइन, बनावटी पो हुन्छ कि जस्तो लाग्यो। तर पछिबाट के लाग्यो भने यो उनको र मेरो बिचको मात्रै कथा होइन, यो लाखौँ दर्शक श्रोताको कथा हुन्छ। विशेषतः देश छोडेर परदेशिएका युवाहरूलाई यसले घर सम्झिएर होइन, अथवा घरका आफ्ना प्यारीहरूले विदेशमा रहेका आफ्नो प्यारालाई सम्झेर गुनगुनाउन सक्छन् भनेर सोचेँ मैले यो गीतलाई। आफैमा ओजनदार छ गीत। आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो आउन छिट्टै बसाइ सरेर। वास्तवमा अन्तर्हृदयकै एउटा चाहिँ आलाप हो यो, होइन। त्यस पछाडि जब मैले त्यो कुरा फिल गरेँ, सजिलो भयो मलाई सङ्गीत गर्न।
उहाँले यो गीत रचना गर्दै गर्दाखेरि बिचको अन्तराहरूमा भकानिनु रुनु भएको थियो हो?
मैले उहाँलाई बेलुका जस्तो लेखेर पठाएको थिएँ। यो उहाँको म्यासेज आएपछि सिर्जना भएको गीत हो, उहाँले म्यासेज केही लेखेर पठाउनु भएको थियो, त्यसले एकदमै मन छोयो। त्यसको रिप्लाई मैले गर्नै सकिनँ। त्यसपछि अगाडिको सुरुको आँखा बन्द गरिरहेँ सपनीमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो, आउन छिटै बसाइ सरेर भनेर मैले यति लेखेर पठाएको थिएँ। त्यसपछि फेरि उहाँको म्यासेज आयो, त्यसले मलाई अझै अब त्यसको रिप्लाई के दिने त होइन। अनि त्यसो गर्दा गर्दै तिनवटा भएछ, 3 लाइन। अनि मैले त्यो लास्टमा तिनटै जोडेर पठाएको थिएँ उहाँलाई। अनि भोलिपल्ट म आउँदाखेरि चाहिँ उहाँले गीत बनाएर राखिदिनु भएको रहेछ कि। अनि खासै सुरुमा चाहिँ मेरै लागि गाउन भनेर बनाइदिनु भएको थियो। अनि सुरुको त गाएँ, अनि त्यो सेकेन्ड अन्तरा गाउने बेलामा त त्यो स्वरै आएन मलाई, त्यस्तो फिल गरेर गाएँ मैले के। म त आँखाबाट आँसु नै आएको थियो है, रोकेको थिएँ म।
रोकिदिन्, गाउन सकिँदैन। अब त्यो आफ्नो पाटो छ होइन, तर यिनले जुन तरिकाले महसुस गरेर त्यो गीत लेखिन्, अनि त्यस पछाडि चाहिँ मैले उनको 3 वर्षको समय पछाडि चाहिँ मैले उनको सुरुवातदेखिको फेसबुकको प्रोफाइल हेरेँ। वास्तवमै यो पीडै भएर लेखेको हो कि होइन, वास्तवमा पहिलेदेखि नै लेख्थिन् भनेर। तर प्रोफाइल हेर्दै जाँदाखेरि थाहा भयो, मुक्तकहरू लेखेर होइन, गीतको टुक्राहरू लेखेर सेयर गरेको, पोस्ट गरेको मैले देखेँ। त्यसभन्दा पछाडि ओके, केही गर्न नसके तापनि अन्जु श्रेष्ठ राम्रो गीतकार चाहिँ बन्छिन् है भनेर मैले उनलाई पनि भनेको थिएँ, तिमी राम्रो गीतकार चाहिँ बन्न सक्छौ होइन, किप it up होइन। अब पछिल्लो समयमा त अब भिडियो खेलिसके पछाडि त मोडलिङको पनि अफर आउन थालिरहेछ, यहाँ बडो चाहिँ नि बडो चाहिँ छ होइन। हाम्रो कार्यक्रम सञ्चालकज्यू हाँस्नुहुन्न जस्तो लागेको थियो, तिमीले हँसाएरै छोड्यो होइन। रमाइलो भयो, खुसी लाग्यो होइन। त्यो भयो, सिर्जना भइसके पछाडि जुन एरेन्जमेन्टको पाटोमा गयो, सञ्जय हमालजीले एरेन्जमेन्ट गर्नुभएको हो, त्यसको पनि मिठास बेग्लै रह्यो होइन। अब हामीले भिजुलाइज गऱ्यौँ, पासाङ योन्जन लामाजीले डाइरेक्सन गर्नुभयो, त्यसमा पनि उहाँले धेरै माया गर्नुभयो। सञ्जित श्रेष्ठले सिनेमाटोग्राफी गरिदिनु भयो, अनि हाम्रो सुशीलजीले चाहिँ एडिटिङको काम गरिदिनु भयो, कलरिङहरू पनि राम्रो भयो। जुन तरिकाले हामीले रिलिजको प्रोग्राममा प्रस्तुत गऱ्यौँ, त्यसबाट पनि हामीलाई धेरै ऊर्जा आयो होइन। त्यो मलाई चाहिँ बर्थडेको गिफ्ट भनेर यिनीले मेरो लागि दिएको एउटा चाहिँ होइन, एकदम मेरो युगौँ युग होइन, जुन दिनसम्म यो गीत सङ्गीतको माहौल रहिरहन्छ, गीत सङ्गीत बाँचिरहन्छ, नेपाली गीत सङ्गीत, त्यो दिनसम्म यिनले मलाई जीवित बनाउने, सम्झाउने के अरे
बाँचुन्जेल मात्र होइन कि हामी नरहँदा पनि चाहिँ कुनै जमानामा यस्तो गायक थियो है, कुनै गायिकाले चाहिँ उहाँलाई यस्तो गीत दियो, त्यो चाहिँ एकदम अमर अजर रहन्छ नि त होइन।
सायद नेपाली साङ्गीतिक क्षेत्रमा यो माहौल र यो किसिमको उपहार चाहिँ पहिलो नै होला, पहिलो नै होला। कहिले किबोर्ड किनेर देलान्, कहिले गिटार किनेर देलान् बर्थडेमा होइन, तर एउटा गीत सिँगै गीतै दिने, एउटा सिर्जनै दिने भन्ने कुरा चाहिँ पहिलो नै हुनुपर्छ होइन।
वाउ, तपाईँहरूको यो जोडी साँच्चीकै यो समाजमा उदाहरणीय नै छ, त्यही लाग्छ मलाई। यो जोडी कसरी भेट भयो, लभ एफेयर कति समय चल्यो, बिचमा के के भयो, के बताइदिनुहोस्।
हामी स्टिल लभ अफेयरमै हो होइन, प्रेम त कहिले घट्दैन होला होइन। एकपल्ट मेरो आफ्नो गीतको म्युजिक भिडियो बनाउने क्रममा मिटिङको कुरा थियो, त्यतिखेर रञ्जन रिजालजीले वर्षा सेवाकोटी र रञ्जन रिजाल खेल्नु भएको छ त्यो म्युजिक भिडियोमा, विधान कार्कीजीले डिरेक्सन गर्नुभएको, उहाँ अहिले प्रवासमा हुनुहुन्छ अमेरिकामा।
अनि उहाँहरूसँग भेटघाट त्यही विषयमा कुरा गर्ने हुँदाखेरि हामीले एकजना चिन्जानमा हुनुहुन्छ एकजना अन्जु श्रेष्ठ भन्ने गायिका, उहाँको लागि पनि केही गीत गरिदिनुहोस् न, एकपल्ट भेटौँ भनेर भन्नुभयो। मैले पनि why not, भेटौँ न त भन्ने भनेपछि यहीँ मैती देवीको क्याफेमा भेटघाट हुने भयो। भेटघाट गर्न आउँदाखेरि स्मार्ट होइन, एकदम चाहिँ टक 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 होइन, आफै एकदम चाहिँ अब त्यतिखेरदेखि जागिर खाने मान्छे होइन, त्यसै पनि अब आउनुभयो, आएर सट्ट अगाडि बस्नुभयो। बसिसकेपछि मैले के गीत सुनाउने सुनाउने म आफै पनि अल्मल्न परेँ होइन। अब जे भए पनि कुरो त गर्नु पऱ्यो होइन। अब चिया खानुहुन्छ के खानुहुन्छ भन्दा केही पनि खान्न भन्नुहुन्छ, फेरि के खानुहुन्छ भन्छ, केही पनि खान्न।
के लिनुहुन्छ भन्नु?
अनि पछाडि के चिया लिनुहोस् न त भनेर चिया तपाईँ भनेर सुरु गरेको हो होइन, तपाईँ भनेर सुरु गरेर अहिले पछिल्लो समयमा तिमी नै भन्छु होइन, तर उहाँले कहिलेकाहीँ मलाई तँ चाहिँ भन्नुहुन्छ होइन। अब तर त्यो तँमा चाहिँ धेरै
नजिक एकदम धेरै माया गाढा भएपछिको कुरो हो नि त्यो होइन?
हो।
त्यो रिसमा त अब कहाँ हजुर आइसक्यो गइसक्यो त हुँदै हुँदैन। त्यो म चाहिँ फेरि बाहिर जस्तो छु म भित्र पनि त्यस्तै हो। रिस उठेपछि मलाई त्यो रिस नउठेको जस्तो एक्टिङ गर्न नि आउँदैन। भित्र जन्म चाहिँ एकैचोटि निकालेपछि एकदम आनन्द, चाहे रिस आओस् एकछिनपछि त बोल्नै छ होइन तँलाई। अनि त्यो रिसमा त तिमीले यस्तो गर्यौ तपाईँले यस्तो गर्नु भन्ने त त्यो आउँदै आउँदैन नि, त्यो त मेरो नेचुरली नै थियो।
सबैको सबै नेपालीको नेचुरल
नेवारको छोरी अलिक कडै छ।
तर उहाँले चाहिँ फिल गर्नुभएको होला, मलाई रिस उठेपछि फेरि खाइबक्स्यो होइन त भन्ने मात्रै आउँछ मेरो चाहिँ स्यो होइन।
हजुर तपाईँ धेरै आइसकेपछि रिस उठेको भन्ने बुझ्नुपर्छ।
म हजुर अलिक बढी लगाएपछि उहाँले यसले चाहिँ रिस उठेछ है आज भन्ने किसिमको
ठ्याक्कै अपोजिट रहेछ है।
त्यो भयो। अब त्यो भेटमा चाहिँ नि उनीहरूले गीत सुनाइन् मलाई एउटा, हाम्रो बसन्त चौधरी साहबले लेख्नुभएको।
त्यो कुन गीत थियो सुनौँ न,
प्लिज
तपाईँहरूको पहिलो इम्प्रेसन परेको गीत।
बेसुरा गएको थियो भने त सुरुमै।
प्लिज प्लिज जाओस् न, त्यो मलाई अझै पनि त्यो दिन सम्झिन मन लाग्छ।
हाम्रो श्रेया घोषालजीले गाउनुभएको थियो होइन, बसन्तजीको शब्द होइन। अब मैले जानी नजानी चाहिँ गएको थिएँ, अब उहाँले त्यतिखेर राम्रो भन्नुभएको थियो, पछि त एकदम बेसुरो गएको थियो तिमीले त्यो गीत भन्नुभयो। मलाई त्यो एकदम याद छ कि होइन।
प्लिज प्लिज, हामी गीत सुन्न आतुर छौँ, बसाइसकेको
उनको त्यो त छाएछ बसन्तले होइन, हाँसेर रोकेको छैन कि।
छ।
छाएछ बसन्त मेरो तन मनभरि, त्यसै त्यसै भुमरी झैँ मेर्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
प्रेमले वास्तवमा
यति नै सुनाएको थिएँ।
वाह, यही गीतले तपाईँ लट्ठ पर्नुभयो।
हजुर, वास्तवमा त्यतिखेर चाहिँ मैले एज अ अब रियालिटी सोको जजमेन्टकै तरिकाले जजमेन्ट गरेँ होइन। तर अहिले चाहिँ मलाई के लाग्यो भने प्रेमपूर्वक गरिएका हरेक क्रियाकलापहरू राम्रो हुँदो रहेछन्, बेसुरै पनि किन नहोस् त्यसलाई प्रेम गरिन्छ भने त्यो चिज मिठो सुनिँदो रहेछ। अहिले मैले उनको बेसुरामा पनि प्रेम आभास गरेँ, त्यसै पनि मलाई मिठो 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 लाग्छ
अहिले सुरमा ल्याउने क्रम जारी छ, एकदमै एकदम बेसुरा सिङ्गर हो, सुरमा ल्याउने एकदम मेहनत गरिरहनु भएको छ होइन।
होइन। हो अलिक तर एकछिन गीत गाउनु भनेर बस्यो हार्मोनियममा होइन, तर प्रसङ्ग अर्को गइहाल्छ फेरि उहाँको पनि त्यस्तो हुन्छ।
अनि गीत गाउन सिकाउनु भनेर बसेपछि त मलाई पो सिकाउनु पर्छ त, आफू गाएपछि सुन्ने मात्र हुन्छ।
अब तपाईँको एउटा गजल सुनौँ हामी यतिखेर, मिठो गजल, यहाँलाई सबैभन्दा राम्रो लाग्ने गजल जसले अन्जु श्रेष्ठलाई पनि प्रभाव पारेको थियो, त्यो सुनौँ।
कुन चाहिँ गजल हो प्रभाव पारेको?
सबै छ उहाँको गीत सङ्गीतको चाहिँ पहिलो श्रोता चाहिँ मै नै होला। उहाँले भन्नु पनि हुन्छ मैले चाहिँ एकदम राम्रो खतरा छ भनेको त खतरै हुन्छ, तिमीले ठिक्क छ भनेको त त्यस्तै त्यस्तै हुन्छ भनेर भन्नुहुन्छ।
राम्रो श्रोता हो।
तपाईँ खतरा चाहिँ कुन चाहिँ गाउन लगाइदिनुहोस्।
ल
खतरा त अब त्यो चिसो सर हो जसले चाहिँ उहाँलाई एकदमै राम्रो प्लस पोइन्ट पनि भयो राजसागर भनेर चिन्नलाई। अब कुन चाहिँ भनौँ, चिसो सर नै।
ओके, चिसो सहर है त।
जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज। सुख पुरा गर, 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 आऊ आगो लगाऊ, तिम्रो घरकै आडमा घर बनाउँदैछु आज, तिम्रो घरको आडमै घर बनाउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज। धन्यवाद।
वाउ, एकदम मिठो गीत गाउनुभयो होइन। दर्शकवृन्द, यतिखेर हामीसँग एउटा पर्फेक्ट जोडी हुनुहुन्छ, राज सागर र अन्जु श्रेष्ठ। उहाँहरूको मिठो गीत हामीले सुनिरहेका छौँ र रमाइलो कुराकानी पनि गरिरहेका छौँ। यो कुराकानीलाई अब हामी यहीँ बिट मार्न चाहन्छौँ। तपाईँहरूलाई यतिखेर धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, के सन्देश छोड्न चाहनुहुन्छ?
अब सन्देश त अब भर्खरै हामीले गीत रिलिज गरेका छौँ आँखा बन्द, माया गरिरहनु भएको छ, अझै गरिदिनुहोस्। हाम्रो डुएट फेरि पनि आउँदैछ रमेश र रेशमा, जुन चाहिँ डान्सिङ नम्बर छ। अनि अर्को एउटा गजल मेरो फर्स्ट टाइम हो, उहाँसँगै हाम्रो विकास प्रहरज्यूले लेख्नु भएको। के छ हाम्रो बोल, एकदमै राम्रो डुएट गजल बनाएको छ। गजल चाहिँ
हाँसी हाँसी जिन्दगी हो काट्न कहाँ सजिलो छ, सधैँभरि दिल खोली हाँस्न कहाँ सजिलो छ, हैन?
आउँदैछ। सुषमाजीको शब्दमा गरेको हाम्रो डुएट अर्को छ कान्छीको आँसु, त्यो पनि चाँडै नै आउँदैछ। हाम्रो डुएट एकदमै अब हामी चाहिँ ब्याक टु ब्याक दिँदैछौँ होइन।
हो हो, एकदम।
अनि हाम्रो बेल्जियममा बस्नुहुने यसु दिदीले पनि हाम्रो लागि डुएट गीत लेखिदिएको छु भन्नुभएको छ, उहाँले पठाउन बाँकी छ होइन।
हजुर,
अनि त्यसमा मोडलिङ चाहिँ पक्कै पनि हाम्रो वर्षा खड्काज्यूले गर्नुहुन्छ होला, यहीँबाट भन्न चाहन्छु, उहाँलाई सम्झिन चाहेँ है।
वर्षा खड्काजीले गर्नु। यसुजीको गीताञ्जली एल्बम गरेँ यहाँभन्दा अगाडि मैले राम्रो रेस्पोन्स पाएँ। त्यसभन्दा पछाडि एउटा गजल भएको छ, पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु, होइन, साथी यसलाई बनाएर जिउने भएछु। उहाँको यो हामीले रिलिज गरिसक्यौँ। अब पछिल्लो समयको फेरि गजल आउँदैछ हाम्रो। मैले लेख्ने गजलहरूमा तिम्रो नै नाम थियो, तिमी बस्ने सहरहरूमा मेरो नै बदनाम थियो, यो गजल आउँदैछ। तपाईँहरू दर्शकहरूमाझ हामी ब्याक टु ब्याक आफ्ना साङ्गीतिक कोसेलीहरू लिएर आउनेछौँ, होइन? माया गरिदिनु होला। धन्यवाद।
एउटा अन्त्यमा दुवैजनाको स्वरमा मिठो दर्शक श्रोतालाई छोड्दै बिदा लिउँ ल।
हामी अब यसभन्दा पछाडि ल्याउन लागेको रमेश र रेशमा गीत यहाँहरू सामु सुनाउन गइरहेको छौँ। रूपक वनवासीले लेख्नुभएको, सङ्गीत मेरो आफ्नै र एरेन्जमेन्ट सञ्जय हमाल। केही समयभित्रमा यो बजारमा आउनेछ, कृपया सुरु गरिदिनु होला।
कस्ती देखिएकी छु भन रमेशमा, सिङ्गर पटरमा अलि केयरलेसमा, नुहाएकै हो स्याम्पू लगाएर केसमा, लाली गाजल पाउडर फेसमा, कस्ती देखिएकी छु भन रमेशमा।
ओ मेरी रेशमा, ओ मेरी रेशमा, उस्तै नसा फेसमा उस्तै ड्रेसमा, यति नसा हुन्न होला गाँजा चरेसमा। ओ मेरी रेशमा, उस्तै नसा फेसमा उस्तै ड्रेसमा, यति नसा हुन्न होला गाँजा चरेसमा।
माइले लान्छु भने जहाँ पनि गइन्थ्यो, घर बस्न बोर भयो हल्का फ्रेस भइन्थ्यो।
ओ मेरी रेशमा स्विजरल्यान्ड जाने कि अमेरिका, घुम्न मन लाग्याछ भन कुन देशमा।
यति नै।
गफै मात्र हान्छौ घुमाउँदैनौ आफ्नै देशमा,
घुमाउँदैनौ आफ्नै देशमा, गफैमा हान्छौ, घुमाउँदैनौ आफ्नै देशमा, कसरी पत्याउनु लान्छौ विदेशमा।
घुमाउँदैनौ। अरे ओ मेरी रेशमा, ओ मेरी रेशमा, उस्तै नसा फेसमा उस्तै ड्रेसमा, यति नसा हुन्न होला गाँजा छ रेशमा। धन्यवाद, thank you very much.
हस्, अमूल्य टाइमको निम्ति यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै। तपाईँहरू हामी बाटोमा आउनुभयो होइन, हाम्रा सृजनाहरूको माध्यमबाट र हामीलाई सृजनाको ढुङ्गा सैर गराएर देश विदेशमा रहनुभएका नेपाली माझ पुर्याउने जमर्को गरिदिनु भयो। हामी धेरै आभारी छौँ यहाँप्रति।
एकदमै धन्यवाद यहाँलाई अनि अनलाइन टिभीलाई पनि हाम्रो दुई शब्द केही बोल्ने राख्ने मौका दिनुभयो। एकदम धेरै thank you.
हस्, धन्यवाद, thank you.
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।